कार्यक्रमका अध्यक्ष कमरेड, हाम्रा पार्टीका श्रद्धेय नेता, दोलखाका लोकप्रिय नेता, पार्टी पोलिट ब्युरो सदस्य कमरेड पार्वत गुरुङज्यू, केन्द्रीय लेखा आयोगका सदस्य माननीय शान्ति पारिनज्यू, पार्टीका अन्य सम्पूर्ण नेतागण, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म आज अत्यन्तै गौरवान्वित भएको छु। गौरवान्वित यस अर्थमा भएको छु कि हाम्रो पार्टी, लोकप्रिय पार्टी, नेपाली जनताको प्रिय पार्टी, गौरवशाली पार्टी नेकपा एमालेको एउटा विश्वासको रूपमा मलाई 5 वर्षको लागि जिरी नगरपालिकाभित्रका नगरवासीहरूको सेवा गर्नको लागि, उहाँहरू सँगसँगै हिँड्नका लागि जुन एउटा जिम्मेवारी प्रदान गर्नुभएको छ, म यस अर्थमा हाम्रो प्यारो पार्टी नेकपा एमालेका नेताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सँगसँगै अहिलेका हाम्रा वर्तमानका नगर प्रमुख कमरेड टङ्क जिरेल र हाम्रो पार्टीका पार्टी अध्यक्ष प्रिय केशव कुमार कार्कीले मेयर पदको आकांक्षी हुँदाहुँदै पनि सदाशयतापूर्वक, अत्यन्तै हार्दिकतापूर्वक मलाई सर्वसम्मत ढङ्गले नगर प्रमुखको प्रत्याशीको रूपमा जुन प्रस्ताव गर्नुभएको छ, समर्थन गर्नुभएको छ, म सबै कमरेडहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यसपल्टको निर्वाचन सत्य र असत्यको बीचको निर्वाचन हुँदैछ, न्याय र अन्यायको बीचको लडाइँ हुँदैछ, पुँजीवाद र समाजवादको बीचको लडाइँ हुँदैछ, गरी खाने र ठगी खानेहरूको बीचको लडाइँ हुँदैछ। तपाईँलाई थाहा छ, हामी नेकपा एमालेका सिपाहीहरू, नेकपा एमालेका उम्मेदवारहरू असत्यको पक्षमा होइन, सत्यको पक्षमा हामी उभिनेछौँ। अन्यायको पक्षमा होइन, न्यायको पक्षमा उभिनेछौँ। ठगी खानेहरूको पक्षमा होइन, हामी गरी खाने श्रमजीवीहरूको पक्षमा उभिनेछौँ र पुँजीवादपन्थीहरूको पक्षमा होइन, हामी समाजवादीहरूको पक्षमा उभिनेछौँ। त्यसो भएको हुनाले म सम्पूर्ण मेरा टिमका साथीहरू, जो 9वटा वडाका वडा अध्यक्षका प्रत्याशी साथीहरू हुनुहुन्छ, वडा सदस्य साथीहरू हुनुहुन्छ, म ती सबै साथीहरूलाई सँगै लिएर पार्टीले अङ्गीकार गरेको विचार, पार्टीको सिद्धान्त, पार्टीको नीति र कार्यक्रमलाई दृढतापूर्वक पालना गर्ने अठोट व्यक्त गर्न चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र भन्ने गरिन्छ, जिरी नगरपालिकामा कसैले पनि हेरेन, जिरी नगरपालिकालाई स्विजरल्यान्ड बनाउन सकिएन, जिरी नगरपालिकालाई सिङ्गापुर बनाउन सकिएन भनेर भन्ने गरिन्छ। म यहाँको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो हाम्रो सुन्दर जिरी, यो सुन्दर जिरीलाई हामी जिरीकै रूपमा विकास गर्न चाहन्छौँ, स्विजरल्यान्डको रूपमा होइन, सिङ्गापुरको रूपमा होइन। हाम्रो जिरीलाई प्यारो जिरी, सुन्दर जिरी, सफा जिरी बनाउन चाहन्छौँ, एउटा न्यायपूर्ण जिरी बनाउन चाहन्छौँ। त्यसो भएको हुनाले म यहाँलाई भन्न चाहन्छु, मैले निर्वाचित भइसके पछाडि मैले पार्टीको नीति र कार्यक्रमलाई दृढतापूर्वक अगाडि बोकेर जानेछु। म आफ्नो व्यक्तिगत मेरो इच्छा कुनै पनि इच्छा छैन। मलाई मतदान गर्ने, नेकपा एमालेलाई मतदान गर्ने सबै मतदाताहरूको शिर निहुरन दिने छैन, शिर झुक्न दिने छैन। तपाईँहरू सँगसँगै तपाईँहरूको दुःख सुखको साथी बन्नेछु। ज्येष्ठ बाआमाहरूको एउटा सारथी बन्न चाहन्छु, युवाहरूको ढुकढुकी बन्न चाहन्छु, महिलाहरूको त्यस्तै सारथी बन्न चाहन्छु, दलित जनजातिहरूको म साथी बन्न चाहन्छु, यहाँहरूको समस्याको समाधान बन्न चाहन्छु, बालबालिकाको अभिभावक बन्न चाहन्छु। त्यसो भएको हुनाले म सम्पूर्ण जिरीवासी दाजुभाइ दिदीबहिनीहरूलाई, नगरवासीहरूलाई नेकपा एमालेको सूर्यको चिन्हमा निर्भीकतापूर्वक मतदान गरी नेकपा एमालेका उम्मेदवारहरूलाई विजय गराउनको लागि म आग्रह गर्न चाहन्छु। र अन्तमा म यहाँ एकीकृत समाजवादीमा लागेका हाम्रा पुराना साथीहरू कमरेड मरिच बहादुर खड्कालाई सम्झिन चाहन्छु, कमरेड टिकाराम खड्कालाई सम्झिन चाहन्छु, कमरेड दोर्जी शेर्पालाई सम्झन चाहन्छु, कमरेड हर्कबहादुर जिरेललाई सम्झन चाहन्छु, यी थुप्रै साथीहरू कमरेड प्रेम कार्कीलाई सम्झन चाहन्छु। ती साथीहरूलाई अझै पनि निर्धक्क साथ नेकपा एमालेको आफ्नो पुरानो घरमा फर्किनका लागि र यो अभियानमा, महान अभियानमा लामबद्ध हुनको लागि, सामेल हुनको लागि आग्रह गर्न चाहन्छु। र नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्रमा अल्मलिएर रहनुभएका आदरणीय बा आमा दाजुभाइ दिदीबहिनीहरूलाई पनि नेकपा एमालेको यो महाअभियानमा सँगै अघि बढ्नका लागि, दृढतापूर्वक अघि बढ्नका लागि र नेपाली जनताको समृद्धिको जुन यात्रा छ यो यात्रामा सहभागी बनिदिनको लागि हार्दिक आग्रह आह्वान गर्दै म फेरि पनि तपाईँहरूको बिचमा घर दैलोमा आइपुग्नेछु।
होइन, तिमी लिएर आउने के हो, अहिले त छैन, तिमी लिएर आउनु केही भनेपछि खाता नम्बर दिनु
म निर्वाचित भइसकेपछि पनि फेरि तपाईँहरूको टोल बस्तीमा आइरहनेछु। तपाईँहरूको समस्याको समाधान गर्नको लागि तपाईँहरूसँगै काँधमा काँध मिलाएर, तपाईँहरूसँगै साथमा साथ मिलेर अगाडि बढ्ने प्रतिबद्धता, वचनबद्धता व्यक्त गर्दै म यहाँहरूसँग अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन, लाल सलाम।